ImageKhabar.com.
स्थानीय तह निर्वाचन दुई चरणमा हुने भएसँगै निर्वाचन आयोगले चुनावको कार्यतालिका केही परिवर्तन गरेको छ। तर आयोगले छापिसकेको मतपत्र, मतदाता नामावली र मतदाता परिचय पत्र नै प्रयोग गर्ने प्रश्न पारेको छ। यस्तै आयोगले नयाँ दललाई चुनाव चिन्ह दिन नसक्ने जनाएको छ। तत्काल कानून संशोधन गर्न सम्भव नभएकोले नयाँ चुनाव चिन्ह र मतपत्र छापेर निर्वाचन गर्दा निर्वाचन प्रभावित हुने भन्दै आयोगले दल दर्ता, मतपत्र र चुनाव चिन्हमा कुनै हेरफेर गर्न नसकिने स्पष्ट पारेको हो।
यो छोटो समयमा यदि यहाँहरूले सङ्ख्या थप्नुभयो भने छोटो समयमा हामीले दोस्रो चरणको निर्वाचन गर्न सक्दैनौँ। हामीले मतदाता नामावली फेरि हाम्रो सेन्ट्रल डाटामा त्यहाँ केही गडबड गर्नुपर्ने हुन्छ। हामीले गाउँ विकास समिति हेरफेर हुन्छ भने त्यो अनुसार हामीले आफ्नो मतदाताहरूको सूचीलाई पनि हेरफेर गर्नुपर्छ।
निर्वाचन आयोगको यो निर्णयसँगै केही दिन अघि मात्र 6 मधेस केन्द्रित दल मिलेर बनेको राष्ट्रिय जनता पार्टी राजपाले पनि आफूले चाहेको चुनाव चिन्ह नपाउने भएको छ। राष्ट्रिय जनता पार्टीले चुनावका लागि छाता चुनाव चिन्ह तय गरेको थियो, तर आयोगको निर्णयप्रति राष्ट्रिय जनता पार्टीको खासै विमति छैन। राष्ट्रिय जनता पार्टीका नेता विमल श्रीवास्तवले प्राविधिक समस्याहरू सहमतिका आधारमा समाधान गर्न सकिने प्रतिक्रिया दिनुभयो।
ब्यालेट पेपर उनीहरूले प्रिन्ट गरिसकेका छन् र 6 पार्टीको चिन्हहरू पनि समावेश छन्। त्यस कारण के भने अब नयाँ चिन्ह दिन उनीहरूलाई फेरि ब्यालेट पेपर चेन्ज गर्नुपर्ने, रिपेन्टिङ गर्नुपर्ने यो समस्या उसको छ। तर दिन्न भनेको होइन, अब एडजस्टमेन्ट कसरी गर्ने त्यसमा चाहिँ छलफल हुँदैछ र हामीले चाहिँ हाम्रो दाबी त्यही हो। अब त्यसको लागि एउटा सानो छलफल गरेर एडजस्टमेन्ट हुन्छ।
राष्ट्रिय जनता पार्टीले आपसी सहमति गरी यसअघि निर्वाचन आयोगले दिएको चुनाव चिन्ह लिएर चुनावमा जाने तयारी गरेको छ। सरकार र मधेसी मोर्चाबीच स्थानीय तहको संख्या बढाउने सहमति भएको थियो, तर निर्वाचन आयोगले भने स्थानीय तहको संख्या बढाए जेठ 31 गते दोस्रो चरणको चुनाव गर्न नसकिने जनाएको छ। मधेसी मोर्चा भने सरकारसँग भएको सहमति अनुसार स्थानीय तहको संख्या बढाउनु पर्ने अडानमा कायमै छ। संख्या बढाएपछि आर्थिक भार पर्नु बाहेक आयोगलाई अरू कठिनाई नहुने मोर्चाको जिकिर छ। इमेज समाचारका लागि क्यामेरा पर्सन रक्षा बज्राचार्यका साथ अक्कल कुँवर, काठमाडौँ।
For more news and updates, subscribe, like and follow